ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हिजोको विष्णु पुराण अन्तर्गतको प्रसङ्गमा हामीले भगवान श्री विष्णुले कृष्ण अवतार लिनका लागि देवकीका गर्भमा प्रवेश गरेको र सम्पूर्ण देवताहरूले देवकीको अनि कृष्णजीको प्रार्थना गरेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब यसपछिको कथाको प्रारम्भ हुन्छ, भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशर नाम गरेका मुनिले मैत्रेय अनि सम्पूर्ण धर्मात्माहरूका अगाडि भन्न लाग्नुभयो, हे मैत्रेय, देवताहरूद्वारा स्तुति गरिएकी देवकीले संसारको रक्षाका कारण हुनुभएका भगवान पुण्डरीकाक्षलाई गर्भमा धारण गरिन्। त्यसपछि सम्पूर्ण संसार रूप कमललाई विकसित गर्नका लागि देवकी रूप पूर्व सन्ध्यामा महात्मा अच्युत रूप सूर्यदेवको प्राकट्य भयो। चन्द्रमाको ज्योति समान भगवानको जन्मदिन सम्पूर्ण जगतलाई आनन्ददायक गर्नेवाला भयो। उक्त दिन अत्यन्त निर्मल हुन गयो। श्री जनार्दनले जन्म लिनुभएपछि सम्पूर्ण सन्तजनहरूलाई परम सन्तोष प्राप्त भयो। चलिरहेका प्रचण्ड वायुहरू शान्त भए तथा नदीहरू अत्यन्तै स्वच्छ र सफा भए। समुद्र गणहरू आफ्नो घोषले मनोहर बाजा बजाउन लागे। गन्धर्वराजहरूले गाउन थाले तथा अप्सराहरू अत्यन्तै हर्षले नाच्न थाले। श्री जनार्दन प्रकट हुनुभएपछि आकाशमा हिँड्ने देवगणहरूले पुष्प वर्षाउन थाले। शान्त भएका यज्ञका अग्निहरू फेरि प्रज्वलित हुन थाले। हे द्विज, अर्धरात्रिको समयमा सबैका आधार हुनुभएका भगवान जनार्दनको प्राकट्य भएपछि पुष्पहरूको वर्षा गर्दै मेघहरूले मन्द मन्द गर्जना गर्न लागे। उहाँलाई फुलिरहेको कमल दलको जस्तो आभायुक्त चतुर्भुज यानि चारवटा हातहरू भएको तथा वक्षस्थलमा श्रीवत्स चिन्ह सहित उत्पन्न भएको देखेर आनक दुन्दुबी वसुदेवले स्तुति गर्न लागे। हे द्विजोत्तम महामति वसुदेवले अत्यन्तै हर्षयुक्त अनि भगवान प्रति भक्तिभावयुक्त वचनहरूले भगवानको स्तुति गरी कंसबाट भयभीत भएका कारणले यस प्रकारले निवेदन गरे, हे देवदेवेश्वर वसुदेव भन्दछन्, यद्यपि हजुर साक्षात् परमेश्वर प्रकट हुनुभएको छ, तथापि हे देव म प्रति कृपा गरी अब आफ्नो यो शङ्ख चक्र गदा पद्म धारण गरेको यो दिव्य रूपको उपसंहार गर्नुहोस्, यसलाई अहिले नदेखाउनुहोस्। हे देव, हजुर मेरो घरमा प्रकट हुनुभएको जानकारी पायो भने कंसले यसै समयमा मेरो सर्वनाश गरिदिनेछ। देवकी भन्दछिन्, जो अनन्त रूप तथा अखिल विश्वस्वरूप हुनुहुन्छ, जो गर्भमा रहेर पनि आफ्नो शरीरबाट सम्पूर्ण लोकहरूलाई धारण गर्नुहुन्छ तथा जसले आफ्नो मायाद्वारा नै यो सानो बालकको रूप धारण गर्नुभएको छ, ती देवदेव हामीसित प्रसन्न हुन्। हे सर्वात्मन, हजुर आफ्नो यस चतुर्भुजको रूपलाई छोडेर अब सानो बालक बनिदिनुहोस्। भगवान यो राक्षसको अंशबाट उत्पन्न भएको कंस हजुरको यस अवतारको वृत्तान्त जान्न नपाओस्। त्यस्तो अवस्थामा श्री भगवानले भन्नुहुन्छ, हे देवी, पूर्वजन्ममा तिमीले पुत्रको कामनाले मसित पुत्र रूपले उत्पन्न हुनका लागि एकपटक प्रार्थना गरेकै थियौ। आज मैले तिम्रो गर्भबाट जन्म लिएको छु, यसबाट तिम्रो त्यो कामना पूर्ण भएको छ। हे मुनि श्रेष्ठ, यस्तो भनेर भगवान मौन हुनुभयो तथा वसुदेव पनि उनलाई त्यही रातमा लिएर त्यहाँबाट बाहिर निक्लनुभयो। वसुदेव बाहिर जाँदा कारागृह रक्षक यानि द्वारपालेहरू, त्यस्तै गरेर अन्य त्यहाँका रक्षकहरू योगिनी योग मायाको कारणले गर्दा योग निद्राको प्रभावले अचेत भएर रहे। त्यहाँ के भइरहेको छ कसैले केही थाहा पाउन सकेन। उक्त रातको समय वर्षालाई रोक्दै जलराशिलाई आफ्ना फणहरूले रोक्दै श्री शेष वसुदेवको पछि पछि लागे, यानि नागले आफ्नो छाता बनाएर वसुदेव अनि त्यसपछि कृष्णको रक्षा गरे। भगवान विष्णुलाई लैजाँदै वसुदेव विभिन्न प्रकारका सैकडौँ भुमरीहरूले भरिएको अत्यन्त गम्भीर यमुनालाई घुँडासम्म राख्दै पार गरे। उनले त्यहाँ यमुनाको तीरमा नै कंसलाई कर दिनका लागि आएका नन्द आदि वृद्ध गोपहरूलाई पनि देखे। हे मैत्रेय, यसै समयमा योग निद्राको प्रभावले सबै मानिसहरू मोहित भएपछि मोहित भएकी यशोदाले पनि तिनै कन्यालाई जन्म दिइन्। त्यसपछि अत्यन्त कान्तिमान वसुदेव पनि ती बालकलाई सुताइदिए अनि कन्यालाई लिएर तुरुन्त यशोदाको शयन गृहबाट फर्किआए। जब यशोदा जागेपछि देखिन् कि उनीबाट एक नील कमलदल समान श्यामवर्ण पुत्र उत्पन्न भएको छ। त्यसपछि उनलाई ज्यादै प्रसन्नता भयो। यता वसुदेवले कन्यालाई ल्याएर आफ्नो महलमा देवकीको शयन गृहमा सुटुक्क सुताइदिए तथा पूर्ववत स्थित भए। हे द्विज, त्यसपछि बालक रोएको आवाज सुनेपछि कारागारका रक्षकहरू सहजै उठेर देवकीको सन्तान उत्पन्न भएको वृत्तान्त कंसलाई सुनाइदिए। यो सुन्ने बित्तिकै कंसले तुरुन्तै गई देवकीले सुक्क सुक्क गरिरहेको कण्ठबाट छोडिदे छोडिदेऊ यस्तो भन्दै रोक्दामा पनि उक्त बालिकालाई पक्रियो र उनलाई एउटा ढुङ्गामा पछारिदियो। तर पछारिनुभन्दा अगावै उनी आकाशमा गइन् र उनले शस्त्रयुक्त एक महान अष्टभुज रूप धारण गरिन्। आठवटा हातहरू भएकी एउटी देवीको रूप धारण गरेर उनले ठुलो स्वरमा अट्टहास गरिन्, चिच्याइन् र कंससित रोषपूर्वक भनिन्, हे कंस, मलाई पछारेर तँलाई के फाइदा? जसले तेरो वध गर्नेछन् उनले त पहिले नै जन्म लिइसकेका छन्। देवताहरूका सर्वस्वती हरि तेरो कालनेमी रूप पूर्वजन्ममा पनि काल थिए। तसर्थ यस्तो बुझेर त छिट्टै आफ्नो हितको उपाय गर। यस्तो भनेर दिव्यमाला तथा चन्दन आदिद्वारा विभूषिता तथा सम्पूर्ण सिद्धगणहरूद्वारा स्तुति गरिएकी देवी भोजराज कंसले हेर्दा हेर्दै त्यही आकाश मार्गबाट विलीन भइन्। श्री पराशर भन्नुहुन्छ, त्यसपछि कंसले खिन्न चित्तले प्रलम्ब तथा केशी आदि समस्त मुख्य मुख्य असुरहरूलाई बोलाएर भन्यो, हे प्रलम्ब, हे महाबाहु केशिन, हे धेनुक, हे पुतने तथा हे अरिष्ट आदि असुरगणहरू, मेरा यी वचनहरूलाई सुन। यो कुरा प्रसिद्ध भइरहेको छ कि दुरात्मा देवताहरूले मलाई मार्नका लागि केही कोसिस गरिरहेका छन्, तर म वीर पुरुष आफ्नो साहसले सताइएका यिनीहरूलाई अलिकति पनि गन्दिन। केही पनि शक्ति नभएका इन्द्र एक्लै घुम्ने महादेव तथा असावधानीको समय ढुकेर दैत्यहरूलाई वध गर्ने विष्णुबाट तिनीहरूका कुन चाहिँ कार्यहरू सिद्ध हुन सक्दछन् र मेरो बाहुबलभन्दा कमजोर आदित्यहरू, अल्पशक्तिमान देवता मध्येका वसुगण, त्यस्तै गरेर अग्नि अथवा अन्य समस्त देवताहरूले पनि मेरो के नै अनिष्ट गर्न सक्दछन् र? के तपाईँले यो देख्नु भएको थिएन कि मसित युद्धभूमिमा आएर देवराज इन्द्रले छातीले होइन आफ्ना पिठ्यौले बाणहरूको वर्षा सहँदै भागेका थिए? जुन बेला इन्द्रले मेरो राज्यमा वर्षा गर्न बन्द गराएको थियो, त्यतिखेर के बादलले मेरो बाणको प्रहारले घायल भएर प्रशस्त मात्रामा जल वर्षाएका थिएनन् र? मेरो गुरु ससुरा जरासन्धलाई छाडेर के पृथ्वीका अरू सबै नृपति गणहरू मेरो बाहुबलबाट भयभीत भएर मेरो अगाडि शिर झुकाउँदैनन् र? हे दैत्य श्रेष्ठ गणहरू, देवताहरूप्रति मेरो मनमा सदा तिरस्कार रहन्छ। हे वीरगण, उनीहरूले मलाई मार्नका लागि कोसिस गरेको देखेर त मलाई हाँसो उठिरहेको छ। तथापि हे दैत्येन्द्रहरू, ती दुष्ट तथा दुरात्माहरूका अपकारका लागि मलाई अरू पनि धेरै प्रयत्न गर्नुपर्नेछ। तसर्थ पृथ्वीमा जोसुकै यशस्वी तथा यज्ञकर्ता छन् तिनका देवताहरूको अपकारका लागि सर्वथा वध गरिदिनु पर्दछ। कतै पनि यज्ञ यागादि भएको देखेमा त्यसलाई रोकिदिनु। देवकीको गर्भबाट उत्पन्न भएकी बालिकाले यो पनि भनिन् कि त्यो मेरो भूतपूर्व प्रथम जन्मको काल निश्चय नै उत्पन्न भइसकेको छ। तसर्थ हिजो आज पृथ्वीमा उत्पन्न भएका बालकहरूमा जसमा विशेष बलको चुरीफुरी छ त्यसलाई यत्नपूर्वक संसारबाट विदा गरिदिनु। असुरहरूलाई यस प्रकार आज्ञा दिएर कंसले कारागृहमा गई तुरुन्तै वसुदेव र देवकीलाई बन्धनबाट मुक्त गरिदियो।
कंसले भन्दछ, मैले अहिलेसम्म तपाईका सबै बालकहरूको त व्यर्थैमा वध गरेँ। मलाई नाश गर्न त अरू नै कुनै बालक उत्पन्न भइसकेको छ, तर तपाईहरू यसबारे कुनै दुःख नमान्नुहोला, किनभने ती बालकहरूको नियति यस्तै रहेछ। तपाईहरूकै प्रारब्धको दोषका कारणले नै ती बालकहरूलाई गुमाउनु परेको हो। हे द्विजश्रेष्ठ, उनीहरूलाई यस प्रकारले ढाडस दिएर बन्धनबाट मुक्त गरी कंस अत्यन्तै सशङ्कित भएर आफ्नो दरबारको अन्तःपुरमा प्रवेश गर्यो। बन्दीगृहबाट छुट्न साथ वसुदेवले गाडामा आएका नन्दसित भेट गरेर यो समाचारले अत्यन्त प्रसन्न भए कि मेरो पुत्रको जन्म भएको छ। त्यसपछि वसुदेवले पनि उनीसित आदरपूर्वक भने कि वृद्धावस्थामा पनि तपाईले पुत्रको अनुहार देख्नु भएको छ, यो ज्यादै सौभाग्यको कुरा हो। तपाई जुन प्रयोजनका निम्ति यहाँ आउनुभएको छ ती राजाको सारा वार्षिक कर चुक्ता गरिसक्नु भएको छ। यहाँ धनवान व्यक्तिहरू धेरै बेर बसिरहनु राम्रो हुँदैन। तपाई अब यहाँ धेरै बेर नबस्नुहोस् र छिट्टै आफ्नो गोकुलमा जानुहोस्। त्यहाँ रोहिणीबाट उत्पन्न जुन मेरो छोरो छ उसको पनि तपाई त्यसै गरी रक्षा गर्नुहोस् जसरी आफ्नो यो बालकको। वसुदेवले यसो भनेपछि नन्द आदि महाबलवान गोपगणहरू गाडामा चढेर राखेर ल्याएको बाकसबाट कर बुझाएर फर्किएर गए। गोकुलमा बालकहरूलाई घात गर्नेवाला, दुःख दिनेवाला पुतनाले रातको समयमा निदाइरहेका कृष्णलाई काखमा राखी उनको मुखमा आफ्नो स्तन दिइन्। रातको समय पुतनाले जुन जुन बालकहरूलाई मुखमा आफ्नो स्तन दिन्थ्यो उसको शरीर तत्काल नष्ट हुन्थ्यो। श्री कृष्णचन्द्रले क्रोधपूर्वक उसले बालकहरूलाई दिएको दुःख सम्झेर उसको स्तनलाई आफ्ना हातहरूले खुब थिचेर पक्रिनुभयो र उसको प्राणसहित पिउन लाग्नुभयो। त्यसपछि स्नायुबन्धनहरू शिथिल भएपछि पुतना ठुलो आवाज गर्दै महाभयङ्कर रूप धारण गरी पृथ्वीमा आफ्नो वास्तविक रूप देखाउँदै पछारी त्यसको ठुलो आवाज चिच्याहट सुनेर भयभीत भएका ब्रजवासीहरू उठेर देखे कि कृष्ण पुतनाको काखमा छन् र उसले श्वास छोडिसकेकी छ। हे द्विजोत्तम, त्यसपछि भयभीत भएकी डराएकी यशोदाले कृष्णलाई काखमा लिएर उहाँलाई गाईको पुच्छरले हम्केर बालकको ग्रहदोष निवारण गरिदिन्। नन्दगोपले पनि अगाडिपट्टिको वाक्य दोहोऱ्याएर विधिपूर्वक रक्षा गर्दै कृष्णको शिरमा गोबरको धुलो लगाइदिए, जसको नाभिबाट प्रकट भएको कमलबाट सम्पूर्ण जगत उत्पन्न भएको छ। त्यो सम्पूर्ण भूतहरूका आदिस्थान श्रीहरिले तिमीलाई रक्षा गरून्, जसको दाराको अगाडिपट्टिको भागमा स्थापित भई भूमि सम्पूर्ण जगतलाई धारण गर्दछिन्। ती वराह रूपधारी श्री केशवले तिमीलाई रक्षा गरून्, जुन परमात्माले आफ्नो नङको अग्रभागले शत्रुको छातीलाई विदीर्ण गरिदिएका थिए, ती नृसिंहरूपी जनार्दनले तिम्रो सर्वत्र रक्षा गरून्, जसले एउटा चुड्कीमा सशस्त्र त्रिविक्रम रूप धारण गरी आफ्ना तीन पाउले त्रिलोकीलाई नापेका थिए, ती वामन भगवान तिम्रो सदैव रक्षा गरून्। गोविन्दले तिम्रो शिरको रक्षा गरून्, केशवले कण्ठको रक्षा गरून्, विष्णुले गुह्यस्थानको रक्षा गरून्, पेटको जनार्दनले रक्षा गरून्। त्यस्तै गरेर तिघ्रा र चरणहरूको पनि जनार्दनले नै रक्षा गरून्। तिम्रो मुख, बाहु, प्रबाहु, मन र सम्पूर्ण इन्द्रियहरूलाई अखण्ड ऐश्वर्यले सम्पन्न अविनाशी श्री नारायण भगवानले रक्षा गरून्। तिम्रो अनिष्ट गर्ने जुन प्रेत, कुष्माण्ड तथा राक्षस छन्, ती शार्ङ्ग, धनुष, चक्र र गदा धारण गर्ने विष्णु भगवानको शङ्खध्वनिले नष्ट होउन् र तिमी सदा शक्तिवान रहनु, सदा सुन्दर रहनु, सदा आनन्दित रहनु। भगवान वैकुण्ठ दिशाहरूमा, मधुसूदन विदिशाहरूमा, ऋषिकेश आकाशमा तथा पृथ्वीलाई धारण गर्ने श्री शेष भगवान पृथ्वीमा तिमीलाई रक्षा गरून्। यस प्रकार स्वस्ति वाचन गरी नन्दगोपले बालक कृष्णलाई गाडाको मुन्तिर एउटा खाटमा सुताइदिए। वध भएकी पुतनाको भयङ्करको शरीर देखेर सबै गोपहरूलाई अत्यन्त त्रास अनि यो के हुन आँट्यो भनेर विस्मय भयो। तर सानै भए पनि भगवान श्री कृष्णचन्द्रले सम्पूर्ण लीलाहरूलाई बुझिराख्नु भएको थियो। कंसले पठाएको अनि पुतनाले गर्न खोजेको षड्यन्त्रलाई जान्नुभएका श्री कृष्णले पुतनाले पनि मोक्ष पद प्राप्त गरोस् भनेर आँखा चिम्लनुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुरहरूका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।